अहिले विषम परिस्थितिका बावजुद पनि अब हाम्रो नेपालमा विजया दशमी, बडा दशमी सुरु भइसकेको छ र वास्तवमा धेरै मान्छेहरू, धेरै व्यक्तिहरू अब यो परिस्थितिले गर्दाखेरि र माहौलले गर्दाखेरि अलिकति फरक खालको भइरहेको छ। तथापि हाम्रो चाडपर्व दसैँ तिहारलाई पनि मनाउनु पर्ने हुन्छ र हाम्रो संस्कृतिलाई पनि जोगाउनु पर्ने हुन्छ र चाडभन्दा पनि कम्तीमा यसमा चाहिँ आफ्ना आफन्तजनहरूसँग भेटेर आफन्तजनहरूसँग आशीर्वाद लिने मेन चाडपर्व भएकोले गर्दा यसलाई चाहिँ राम्रोसँग संयमित भएर र सुरक्षित भएर यसलाई मनाउनु होला भन्ने लाग्छ मलाई। र सम्पूर्ण नेपाली जनताहरूलाई चाहिँ यसको विजया दशमीको शुभकामना भन्न चाहन्छु। हजुर, यसपालि चाहिँ छ, म सधैँ नै जस्तो मेरो गाउँ पूर्व झापा र त्यहाँ जान्छु र मेरो खास चाहिँ आफन्तहरू, आमा बुवाहरूलाई भेटेर उहाँहरूको आशीर्वाद लिने र एउटा त्यो हुन्छ। र अर्को कुरा चाहिँ सँगसँगै अब त्यहाँ सबै गाउँका मान्छेहरू र गाउँका साथीभाइहरू र आफ्नाभन्दा सिनियर जुनियरहरूसँग भेट हुन्छ र धेरै लामो समयपछि धेरैतिरबाट आउँछन् र त्यो अनुसारले अब त्यो साथीभाइ भेटघाट गर्ने र आफन्तहरू भेटघाट गर्ने र आफ्ना कुराहरू सेयर गर्ने र कम्तीमा सधैँ अरूभन्दा अलिकति फरक जस्तो फिल हुन्छ मलाई यसमा चाहिँ। त्यो चाहिँ कस्तो भने सधैँ व्यापार व्यवसाय त्यो भनिराख्ने भन्दा पनि सानोमा सधैँ खेलिरहेका साथीभाइहरूसँग चाडपर्व र गाउँमा त हाम्रो चाहिँ कस्तो भने मेला बजार नाचहरू त्यो फरक खालका हुन्छ, पिङ होइन, त्यसलाई पनि अलिकति हेर्दै चाहिँ विशेष त यो आफन्तसँग आशीर्वाद लिएर मनाउने चलन छ।
नीति 365, निरन्तर तपाईसँगै।